नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। टर्कीमा सैन्य कुको प्रयास विफल, 150 जना भन्दा बढी मारिए, करिब 2800 सैनिक नियन्त्रणमा। नयाँ सरकार गठनमा संवैधानिक रूपमा कुनै बाधा नरहेको कंग्रेस माओवादीलाई कानूनविदहरूको सुझाव। संवैधानिक र संसदीय प्रक्रियाबाट आएको परिणामलाई सहर्ष स्वीकार्ने एमाले महासचिवको भनाई। तमोर नदीमा बाढी, 27वटा गाविस जोड्ने पक्की पुल बगायो। ठेकेदार कम्पनीको लापरवाहीले पुल बगेको स्थानीय बासिन्दाको आरोप। भूकम्पले चर्काएको भक्तपुरको चाँगु नारायण मन्दिर टेकाको भरमा। विश्व सम्पदा सूचीकृत मन्दिर पुनर्निर्माणको पर्खाइमा। ऐतिहासिक महत्वका मन्दिरहरूको बेलैमा पुनर्निर्माण गर्न जरुरी। र काठमाडौँमा कोरा साइक्लिङ च्यालेन्जको आयोजना। साइक्लिङबाट समाजसेवा गर्न सकिन्छ भन्ने उद्देश्यसहित सहयोगको सहभागिता कार्यक्रमबाट संकलित रकमले एम्बुलेन्स खरिद गर्ने।
टर्कीमा सेनाको एक समूहले गरेको कुको प्रयास विफल भएको छ। घटनामा सैन्य कुका योजनाकार र सर्वसाधारण गरी 150 भन्दा बढी मारिएका छन्। कु असफल भए लगत्तै आत्मसमर्पण गरेका 2800 सैनिकलाई नियन्त्रणमा लिएको टर्की सरकारले जनाएको छ। राजधानी इस्तानबुलमा गैराती सेनाको एक समूहले ट्याङ्क सहित सड़कमा ओर्लेर सवारी साधनहरूलाई रोक्दै गोली चलाउन थालेका थिए। उनीहरूले संसद भवनमा बम विस्फोट समेत गराएका थिए। यस्तै संचार माध्यमहरूमा समेत नियन्त्रणको प्रयास गरेका थिए। लगत्तै सो समूहले विज्ञप्ति जारी गर्दै सैनिक शासन लागू भएको जनाएको थियो। शान्ति परिषदले सत्ता सञ्चालन गर्ने जनाउँदै धर्मनिरपेक्ष संविधान कार्यान्वयन गर्ने पनि वक्तव्यमा उल्लेख थियो। लगत्तै देशको दक्षिणी भागमा छुट्टी मनाइरहनुभएका राष्ट्रपति रिसेप तयिप एर्दोगानले मोबाइल फोन मार्फत टेलिभिजनमा जनतालाई सम्बोधन गर्दै सो सैनिक कुका विरूद्ध सड़कमा ओर्लन आह्वान गर्नुभएको थियो। राष्ट्रपतिले आह्वान गरे लगत्तै हजारौं जनता सड़कमा ओर्लिएर कुमा संलग्न सैनिकहरूसँग भिडेका थिए। सड़कमा उत्रेका जनतामाथि विद्रोही सेनाको समूहले गोली चलाउँदा 100 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको थियो। करिब 1500 जना घाइते भएको बताइएको छ। कु असफल भए लगत्तै सेना प्रमुखको उद्धार गरिएको छ। हवाई सेनाका अधिकृतहरू, सैनिक प्रहरी र सैन्य टुकडीमा रहेका सैनिक नै कुको प्रयासमा संलग्न रहेको टर्की सरकारको भनाइ छ। यसैबीच टर्कीका राष्ट्रपति रिसेप तयिप एर्दोगनले सैन्य कुको प्रयासलाई देशद्रोहको संज्ञा दिनुभएको छ। उहाँले सैन्य कु गरी सत्ता कब्जा गर्न खोज्नेहरूले नराम्रो मूल्य चुकाउनु पर्ने चेतावनी समेत राष्ट्रपति एर्दोगनले दिनुभएको छ। टर्कीमा यसअघि सन् 1960, 1971, 1980 र 1997मा गरी 4 पटक सैनिक विद्रोह भइसकेको छ। कानूनविदहरूले संविधानको धारा 298 बमोजिम नयाँ सरकार गठन गर्न संवैधानिक रूपमा कुनै प्रकारको बाधा नपर्ने सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र एमाले नेताहरूले संविधानमा नयाँ सरकार गठनको व्यवस्था नभएको दावी गरिरहेका बेला कंग्रेस र माओवादी केन्द्रका नेताहरूसँगको छलफलमा कानूनविदहरूले यस्तो सुझाव दिएका हुन्। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा कानूनविदहरूले प्रधानमन्त्री ओलीले संविधानको जुन धारा अन्तर्गत सरकारको नेतृत्व गर्नुभयो त्यही धाराले नै नयाँ सरकार गठनको बाटो खोलेको बताएका छन्।
धारा 298 अन्तर्गत अविश्वासको प्रस्ताव यहाँ पेश भएको छ। त्यही अन्तर्गत नै नयाँ सरकार गठन हुने प्रशस्त ठाउँ छ। धारा 298 अन्तर्गत नयाँ सरकार गठन हुन सक्दैन भन्ने जुन अफवाह छ त्यो गलत हो। संवैधानिक तौरबाट त्यो स्पष्ट संविधानको धारामा क्लियर गरेको छ। अबको जुन अविश्वास प्रस्ताव पास भएपछि तपाईँको नयाँ सरकारको गठनको प्रक्रिया पनि त्यही अन्तर्गत जुन कुरालाई नियमावलीले स्पष्ट पारेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्ताव पारित भएपछि नयाँ सरकार गठनमा कुनै दुविधा नभएको छलफलमा सहभागी नेताहरूले बताए। छलफलमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगै कंग्रेस नेता विमलेन्द्र निधि, माओवादी नेता कृष्ण बहादुर मोहरा लगायत सहभागी हुनुहुन्थ्यो। त्यस्तै छलफलमा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी, वरिष्ठ अधिवक्ता हरिहर दाहाल, प्रेमबहादुर खड्का, राधेश्याम अधिकारी, बद्री बहादुर।
कार्की, महादेव यादव, माधव बास्कोटा, रामनारायण बिडारी, कमल प्रसाद घिमिरे लगायतका कानूनविदहरूको सहभागिता थियो। प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्तावमाथि साउन 6 गते व्यवस्थापिका संसदमा छलफल हुने भएको छ।
यसैगरी एमाले महासचिव ईश्वर पोखरेलले संवैधानिक र संसदीय प्रक्रिया अनुसार आएको परिणामलाई स्वीकार गरेर अघि बढ्ने बताउनु भएको छ। हाम्रा सहकर्मी दशरथ राईसँग कुरा गर्दै महासचिव पोखरेलले सरकार परिवर्तन गर्ने व्यवस्था संविधानमा छैन भन्ने आफ्नो पार्टीको आधिकारिक धारणा नभएको बताउनुभयो।
पार्टीले औपचारिक बोलेको छैन। मैले अघि पनि भने, पार्टीकै तर्फबाट म बोल्दैछु। संवैधानिक प्रक्रियालाई हामी स्वीकार गर्छौं। संविधान सम्मत ढंगले यो संकटको सामना गर्छौं हामी, एक। दोस्रो कुरो, संसदीय प्रक्रिया अन्तर्गत यो संकटको सामना गर्छौं। त्यो भन्नाले के हो भने अब संसदमा प्रक्रिया अगाडि बढिसकेपछि त्यो प्रक्रिया मूर्त रूपले ठोस ढंगले अगाडि कुन रूपमा आउँछ त्यसको हामी सामना गर्छौं र त्यो सामना गर्ने सिलसिलामा परिणाम के आउँछ त्यो परिणामलाई हामी एक इन्ची तलमाथि नगरी त्यो परिणामलाई आत्मसात गर्छौं, स्वीकार गर्छौं।
उहाँले एमाले माओवादी गठबन्धन टुट्नुको कारणबारे सूक्ष्म अध्ययन गर्ने र सत्ता परिवर्तनका एजेन्डामा पनि छलफल केन्द्रित गर्ने जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध विश्वास प्रस्ताव दर्ता भएपछि सरकार गठन गर्ने प्रक्रियाबारे बहस शुरू भएको छ। प्रधानमन्त्री ओली र एमाले पक्षधरहरू अहिलेको संविधानमा नयाँ सरकार गठनको प्रावधान छैन भन्ने तर्क गरिरहेका छन्। अर्कोतर्फ कंग्रेस र माओवादी पक्षधरहरू वर्तमान संविधानको धारा 298 बमोजिम नयाँ सरकार बन्ने तर्क गरिरहेका छन्। संविधानको व्याख्यामा किन भइरहेछ त विवाद? यसै विषयमा केन्द्रित रहेर संविधान मस्यौदा समितिको सभापति भएर काम गर्नुभएका कंग्रेस नेता कृष्ण प्रसाद सिटोलासँग हाम्रा सहकर्मी डीपी उपाध्यायले कुराकानी गर्नुभएको छ।
बहुमतले पारित भयो भने उहाँ पदबाट मुक्त हुनुहुन्छ। त्यसपछि सभामुखले राष्ट्रपतिलाई जानकारी गराउनुहुन्छ अनि राष्ट्रपतिले यो अहिलेको संसदबाट प्रधानमन्त्रीको निर्वाचन सम्बन्धी व्यवस्थालाई क्रियाशील गर्नुहुन्छ। यही नै हो मैले बुझेको।
संविधानको कुन धारामा टेकेर राष्ट्रपति आह्वान गर्ने?
यो 298 धारामा छ। केही थोरै साथीहरूले यो राजीनामै गर्न पर्दैन, अविश्वास प्रस्ताव आउनै सक्दैन, आए पनि पारित भयो भने प्रधानमन्त्री छोड्नै पर्दैन, छोडे पनि अर्को निर्वाचित हुनै सक्दैन भन्ने खालको जुन प्रश्न गर्नुभयो, यो संविधानवादको विकासक्रममा उपयुक्त तर्क होइन। अविश्वास प्रस्ताव पारित भइसकेपछि पनि प्रधानमन्त्री पदमा ओलीजी रहिरहन्छु भनेर उहाँले भन्नुहुन्छ भन्ने कुरासँग मेरो विश्वास छैन। जुन धाराबाट प्रधानमन्त्री ओलीजी निर्वाचित हुनुभएको छ तिनै धाराहरू क्रियाशील नै हो। राजनीतिक दृष्टिले पनि, संवैधानिक दृष्टिले पनि, संसदीय परम्पराले पनि र लोकतान्त्रिक अभ्यासले पनि सम्पूर्ण कुराले यो पदबाट मुक्त भइसकेपछि पनि प्रधानमन्त्री पदमा रहिरहनुहुन्छ भनेर कल्पना गर्नु हुँदैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीड़ितले पाउने अनुदान रकम वितरणमा अझै किन ढिलासुस्ती भएको होला? ए सरकार संवेदनशील नभएर, बी प्रक्रिया झन्झटिलो भएर र सी प्राधिकरणले काम गर्न नसकेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकार संवेदनशील नभएरमा 24%, बी प्रक्रिया झन्झटिलो भएरमा 38% र सी प्राधिकरणले काम गर्न नसकेरमा पनि 38% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सरकार फेरबदलमा संवैधानिक अडचनको कुरा किन उठेको होला? ए दलीय स्वार्थ अनुकूलको व्याख्याले, बी प्रजातान्त्रिक संस्कार नभएर र सी संविधान नै प्रष्ट नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। ताप्लेजुङको तमोर नदीमा 90% काम सकिएको मोटरेबल पुल बाढ़ीले बगाएको छ। यस सम्बन्धी समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। टर्कीमा सैन्य कुको प्रयास विफल, 150 जना भन्दा बढी मारिए, करिब 2800 सैनिक नियन्त्रणमा। नयाँ सरकार गठनमा संवैधानिक रूपमा कुनै बाधा नरहेको कंग्रेस माओवादीलाई कानूनविदहरूको सुझाव। संवैधानिक र संसदीय प्रक्रियाबाट आएको परिणामलाई सहर्ष स्वीकार्ने एमाले महासचिवको भनाई।
भूकम्पले भत्किएको चौकी र कार्यालय नबन्दा प्रहरीलाई दैनिक काम कार्यवाहीमा समस्या। त्रिपाल र छाप्रोमा बसेको प्रहरी जवान आफै असुरक्षित। र डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै शिक्षक, विद्यार्थी र स्वास्थ्यकर्मीहरू पनि अस्पतालमै अनसन बस्ने। केसीको स्वास्थ्य स्थिति बिग्रिँदै। अब बाँकी समाचार। वर्षा लागेपछि मात्रै काम गर्ने प्रवृत्तिका कारण ताप्लेजुङको तमोर नदीमा 90% काम सकिएको मोटरेबल पुल बाढ़ीले बगाएको छ। गैराती तमोर नदीमा आएको बाढ़ीले सदरमुकाम फुगलिङसँग 27 वटा गाविस जोड्ने दोभान बजार छेउको पुल बगाएको हो। पुल बग्दा 2 करोड़ 50 लाख बढीको क्षति भएको सड़क कार्यालय ताप्लेजुङले जनाएको छ। कुल 11 करोड़को लागतमा निर्माणाधीन पुल 2072 असोजमा सक्नुपर्ने थियो। कन्काई इन्टरनेशनल कम्पनी र हुलास कम्पनीले ढिलो काम थालेकाले बाढ़ीले बगाएको स्थानीय बासिन्दाले आरोप लगाएका छन्।
सारेर हिँड्नु पर्यो, ठेकदारले दादागिरी गरेर मात्रै भएन नि त। ठेक्का लियो अनि काम नगरिकन बस्दाखेरि पनि सरकार रमिते भएर बस्ने।
विभिन्न बहाना बनाएर काम नगरेको कन्का इन्टरनेशनल कम्पनीले फागुन लागेपछि मात्रै काम थालेको थियो भने पानी बढेको भन्दै जेठदेखि जडानको काम छोडेको थियो। भूकम्पपछि ढिलो गरी सुरुवात भएको सम्पदा पुनर्निर्माणमा रानी पोखरी, बौद्ध लगायतका विभिन्न सम्पदाको पुनर्निर्माणको थालनी गरे पनि अझै थुप्रै सम्पदाले पुनर्निर्माणको पालो कुरिरहेका छन्। अघिल्लो सातादेखि हामीले भूकम्पबाट भत्किएका ऐतिहासिक तथा सांस्कृतिक स्मारकको पुनर्निर्माण कसरी भइरहेको छ त्यसको निरन्तर निगरानी गरिरहेका छौं। आज हामीले विश्व सम्पदामा सूचीकृत भक्तपुरको चाँगु नारायण मन्दिरको सन्दर्भलाई ल्याएका छौं। पुनर्निर्माण नहुँदा जीर्ण बन्दै गएको चाँगु नारायण मन्दिर परिसरमा स्थानीय बासिन्दा र पुजारी समेत बस्नै डराउन थालेका छन्।
10 रुपैयाँको नोटमा रहेको गरुड सवार विष्णुको अद्वितीय मूर्ति कतिले याद गर्नुभएको छ? लिच्छवीकालीन यो मूर्ति विश्व सम्पदा सूचीमा रहेको चाँगुनारायण मन्दिर परिसरको मूर्ति हो। 8औं शताब्दीमा राजा मानदेवको पालामा निर्मित चाँगुनारायण मन्दिर गत वर्षको भूकम्पले छेद विच्छेद भएको छ। मन्दिर ठडिएको देखिए पनि यसका भित्ता भत्किएका थाम र दलिन सरेका छन्, जसका कारण सामान्य असावधानीले ठूलो क्षति हुन सक्छ। जीर्ण चाँगुनारायण मन्दिरमा नित्य पूजा गर्न टेकाको भरमा अड्याइएको छ। नेपाल आउने सांस्कृतिक पर्यटकको प्रमुख रोजाइमा पर्ने चाँगुनारायण मन्दिर अहिले भूकम्पको धक्काले असुरक्षित भएको छ।
उता गएर हेर्दाखेरि तपाईँ माथि छ नि, माथि जम्मै झ्याल स्याल जम्मै खसेको छ। त्यसमा जम्मै टुनालले मात्रै भएर नै अब त्यहाँ जान डर, एकदम डर लाग्छ। त्यहाँ भित्र पनि हामीले बस्न चाहिँ डर लाग्छ।
त्यसो त चाँगुनारायण मन्दिरमा मर्मतको काम सुरु नभएको भने होइन। चाँगुनारायण मन्दिर सँगैको किलेश्वर महादेवको मन्दिर जर्मनी सरकारको 30 लाख सहयोगमा पुनर्निर्माण गरिएको छ।
पुरातात्विक विभिन्न सम्बन्धी विभिन्न एक्सपर्टहरूको राय अनुसार चाहिँ यसलाई पुनर्निर्माण गर्नुपर्ने अवस्थाको मन्दिर होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी जीर्णोद्धार गर्दैछौँ र यो जीर्णोद्धारको लागि चाहिँ पिडिएनए अन्तर्गत यसलाई 1 करोड रुपियाँ चाहिँ हामीले छुट्याएको छ र सो बजेट निकासा पनि भइसकेको छ।
मन्दिर परिसरमा लक्ष्मीनारायण, भदेश्वर महादेव मन्दिरका साथै पुजारी घर र सत्तलमा राखिएको लिभिङ ट्रेडिसनल म्युजियम पूर्ण रूपमा भत्किएका छन्। लक्ष्मीनारायण र भदेश्वर महादेवको मूर्तिलाई सुरक्षित स्थानमा राखिएको र मन्दिर परिसर सुरक्षाका लागि प्रहरी र सशस्त्र प्रहरी खटाउनुका साथै सीसीटीभी समेत जडान गरिएको छ।
यो विश्व सम्पदा सूचीमा परेको यो चाँगुनारायण मन्दिरमा सरकारको तर्फबाट जति पहल हुनुपर्ने, जति कामहरू तीव्रताका साथ अगाडि बढ्नुपर्ने त्यो चाहिँ भइरहेको छैन।
धार्मिक र सांस्कृतिक ऐतिहासिक महत्वका यस्ता मन्दिर बेलैमा पुनर्निर्माण गरिनुपर्छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारको सहयोगमा सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रहरीको मुख्य जिम्मेवारी भनेको जनताको जीव धनको सुरक्षा गर्नु हो। तर तिनै प्रहरी असुरक्षित छन् भने जनताको सुरक्षा कसरी होला? भूकम्पमा भत्किएको चौकी नबन्दा प्रहरी त्रिपाल र छाप्रोमा बसेर जनताको सुरक्षामा खटिन बाध्य छन्। घाम पानी, हुरी बतास र चिसो सिरेटोबाटै आफै असुरक्षित प्रहरीले जनताको सुरक्षा कसरी गर्ला?
प्रहरी जवान दिनेश कार्की महानगरीय प्रहरी परिसर काठमाडौँमा 6 वर्षदेखि सेवारत हुनुहुन्छ। राजधानीमा सरुवा हुँदा दङ्ग दिनेश भूकम्पपछि भने अलि निराश देखिनु भएको छ। कारण हो छाप्रोको बास।
जस्तै पानी पर्दाखेरि माथिबाट पोहोर हालेको तिरपालले चाहिँ नथेक्ने भएर माथिबाट फेरि पूर्ण रूपले अर्को तिरपालले छापिएर बसिएको छ। फोहोर मैला पानीहरू चाहिँ यस क्षेत्रमा आएर डुबान हुने गर्ने गर्दछ।
भूकम्प प्रभावित 14 जिल्लाका अधिकांश प्रहरीको व्यथा दिनेशकै जस्तो छ। भूकम्पले हनुमान ढोका स्थित प्रहरी कार्यालयको भवन भत्कायो। त्यसपछि काठमाडौँ प्रहरी टेकु स्थित नेसनल ट्रेनिङको भुइँ तल्लामा सरेको छ। केही अधिकृत बस्ने कोठा भए पनि अधिकांश काम छाप्रोबाटै भइरहेको छ। प्रहरी जवान सुत्ने ब्यारेकको त कुरै छोडौं। काठमाडौँ उपत्यकाभित्र हुने गम्भीर अपराधको अनुसन्धान गर्ने प्रहरी कार्यालय त पार्टी प्यालेसको टहरामा बसेको छ भन्दा पत्यार नलाग्न सक्छ। पार्टी प्यालेसको टहरामा छेकबार लगाएर महानगरीय अपराध महाशाखाले 14 महिनामा थुप्रै अपराधीलाई कानूनी कठघरामा ल्यायो, तर आफ्नै प्रहरी कर्मचारीलाई भने न्याय गर्न सकेन। राजधानीकै अवस्था यस्तो छ भने अन्य भूकम्प प्रभावित जिल्लाका प्रहरीको अवस्था झन के होला?
हाम्रो यो भवन स्थायी भवन नहुँदाखेरि हामीलाई दैनिकी काम कारबाहीमा चाहिँ अति नै अप्ठ्यारो परेको अवस्था छ। हामीले रेगुलरली सभा नियम उल्लङ्घन गरेका कागजपत्र अफिसमा खिचेर लिएर आएको अवस्थामा पनि सुरक्षित राख्न सक्ने अवस्था अहिले देखिएको छैन।
भूकम्प प्रभावित 14 जिल्लामा मात्रै 146वटा प्रहरी कार्यालय पूर्ण रूपमा भत्किएका छन्। 231वटा प्रहरी कार्यालयमा आंशिक क्षति पुगेको छ। अलिअलि क्षति पुगेको भवनमा टालटोल गरेर प्रहरी बसेका छन्। पूर्ण रूपमा भवन भत्किएका स्थानका प्रहरी भने घामपानी, हुरी बतास र सिरेटो सहेर दाताले दिएको छाप्रोमा आश्रय लिन बाध्य छन्। प्रहरीको यस्तो हविगतप्रति गृह मन्त्रालय भने संवेदनशील देखिँदैन। मन्त्रालयले यसपालि जम्मा 21वटा प्रहरी कार्यालय पुनर्निर्माणका लागि 3 अर्ब 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
भूकम्पबाट अथवा चाहिँ अरू कारणले गर्दा क्षय भएको छ, क्षति भएको छ, त्यसलाई तुरुन्तै पुनर्निर्माण गर्नुपर्छ भन्ने कुरामा चाहिँ गृह मन्त्रालय सजग छ।
बस्ने भवनको अभावमा आफै असुरक्षित प्रहरीले जनताको सुरक्षाको प्रत्याभूति कसरी गर्लान्? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सरल गुरुङ, काठमाडौँ।
स्वास्थ्य सेवा र चिकित्सा शिक्षामा सुधारको माग राखेर 7 दिनदेखि आमरण अनसन बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बिग्रिँदै गएको छ।
स्वास्थ्य र चिकित्सा शिक्षामा देखिएको व्यथिति विरुद्ध चार सूत्रीय माग राखेर आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको टाउको, छाती दुख्नुका साथै बोल्दा मुटुको चाल र श्वास प्रश्वासमा समस्या देखिएको उपचारमा संलग्न चिकित्सकको भनाइ छ।
उहाँले कम्प्लेन गर्नु भएर छ उहाँलाई टाउको दुख्ने र ग्लुकोज लेभल लो हुने, उहाँको मुटुको चाल बढ्ने र पिसाबमा किटोन पोजिटिभ देख्ने भने यो भनेको राम्रो लक्षण होइन। यो भनेको जब बडीले रेस्पोन्स गर्न गाह्रो हुन्छ तब मात्र देखिने कुराहरू हो। यो मुटु चाल बढी हुने अनि त्यो भए हुनाले चाहिँ सकेसम्म चाहिँ यसको सोल्युसनमा आउनुपर्छ।
डाक्टर केसीको अनसनप्रति एकबद्धता जनाउँदै चिकित्सा शास्त्र अध्ययन संस्थानका शिक्षक, विद्यार्थी, स्वास्थ्यकर्मीका साथै युवा विद्यार्थीले काठमाडौँमा शनिबार प्रदर्शन गरे।
उहाँको स्वास्थ्य बिग्रदै गर्दा पनि सम्बन्धित निकायका तर्फबाट कुनै किसिमको पनि सुनवाई नभएको, कुनै किसिमको पनि अब भेटघाटसम्म पनि हुने क्रम नभएको हुनाले हामीले बाध्य भएर संसद सचिवालय पनि यहीँ बानेश्वरमा भएकाले हामीहरूले यहाँ आएर उहाँहरूलाई झकझकाउँ भन्ने उद्देश्यले आज हामीहरूले यहाँ प्रदर्शन गरेका हौँ।
डाक्टर केसीको जीवन रक्षा र समस्या समाधानका लागि राजनीतिक दललाई दबाब दिन डाक्टर, स्वास्थ्यकर्मी लगायतले सामूहिक रूपमा शिक्षण अस्पतालमै अनसन बस्ने घोषणा गरेका छन्।
भोलि आठौं दिन पनि हुन्छ, तबसम्म चाहिँ सरको स्वास्थ्य निरन्तर बिग्रँदै गएको हुनाले चाहिँ हामीले चाहिँ अब बाध्य भएर खास गरी जुन सरको समर्थनमा पब्लिकले अलि चिनिएको मान्छेहरू, नागरिक समाजको प्रबुद्ध मान्छेहरू लगायत हामी उहाँको समर्थनमा भएका मान्छेहरूले ठूलो संख्यामा अनसन सुरु गर्ने भन्ने कार्यक्रम छ।
डाक्टर केसीले मन्त्री परिषदको शुक्रबारको बैठकले माथेमा समितिले दिएको महत्वपूर्ण सुझावलाई हटाएर स्वास्थ्य चिकित्सा शिक्षा ऐनलाई छलफलका लागि संसदमा लैजाने सरकारको निर्णयको विरोध गर्नुभएको छ।
म त संविधान हिँड्दा छोडिदिउँ, यी भ्रष्ट र आपराधिक मानसिकता र त्यो चाहिँ त्यो विधेयक फिर्ता हुनुपर्छ। र पहिलाको जुन छ नि यो चाहिँ के अरे 4 नम्बरमा जुन छ नि यी पहिलाका जुन सम्झौताहरू कति कुरो कार्यान्वयन नै भएको छैन, कति कुरो कार्यान्वयन हुने क्रममा चाहिँ बिथोल्ने कोसिस गरियो र तिनीहरू सबै कुरो चाहिँ हुनुपर्छ। त्यो भइसकेपछि मात्रै म अनसन तोड्छु, नत्र म तोड्ने छैन।
यसअघि डाक्टर केसीसँग सरकारले पटक पटक गरेको सहमति कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, शिक्षण अस्पताल, काठमाडौँ।
यसैबीच त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजका विद्यार्थीले डाक्टर गोविन्द केसीको आमरण अनसनप्रति समर्थन जनाउँदै जुलुस निकालेका थिए। विद्यार्थीहरूले डाक्टर केसीले राखेका माग अविलम्ब पूरा गर्न माग गरेका छन्। चिकित्सा शिक्षा र सेवामा सुधारको माग सहित डाक्टर केसीले गर्नुभएको अनसनप्रति सरकारले उदासीनता देखाएको भन्दै विद्यार्थीहरूले सड़कमा सुतेर विरोध गरेका थिए। डाक्टर केसी 6 दिन यता मेडिकल क्षेत्रको सुधार र अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने माग सहित आमरण अनसनमा हुनुहुन्छ। सरकारले आजदेखि लागू हुने गरी प्लास्टिक तथा पोलिप्रोपिलिन झोलाको आयात निर्यात, बिक्री र उपयोग गर्न देशभरि बन्देज गरेको छ। वातावरण विभागले कसैले प्लास्टिक तथा पोलिप्रोपिलिन झोलाको प्रयोग र बिक्री गरे नियन्त्रणमा लिने र कार्यवाही गर्ने जनाएको छ। विभागले पोलिथिन झोलाको सट्टामा जुट, कागज, कपडाको झोलाको प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। यसअघि काठमाडौँ उपत्यकाभित्र 30 माइक्रोन भन्दा कमको प्लास्टिकका झोला बिक्रीमा मात्रै रोक लगाइएको थियो। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। दुग्ध विकास संस्थानले दूध उत्पादन वृद्धिका लागि ग्रामीण क्षेत्रमा दूध चिस्यान केन्द्रको स्थापनालाई प्राथमिकतामा राखेको जनाएको छ। संस्थानको 48औं वार्षिक उत्सव समारोहमा बोल्दै संस्थानका महाप्रबन्धक गंगा तिमिल्सिनाले चिस्यान केन्द्रको स्थापनापछि मिल्क होलिडे हट्ने बताउनुभयो। संस्थानका 65 चिस्यान केन्द्र सञ्चालनमा रहेका छन्। संस्थानले दूधको खपत बढाउनका लागि विराटनगर स्थित पाउडर पम्प प्लान्टको क्षमता विस्तार गर्ने बताएको छ।
आगामी दिनमा हामीले विराटनगरमा हाम्रो धुलो दुध कारखानालाई चाहिँ हामी चाहिँ 30,000 लिटर दुध चाहिँ थप त्यसलाई कारखानामा धुलो दुध बनाउन चाहिँ हामीले चाहिँ कार्यक्रम बनाएका छौँ र त्यसको मेसिनरीहरू, त्यसको चाहिँ जुन आवश्यक पूर्वाधारहरूको लागि हामीले चाहिँ त्यो जुन टेन्डरबाट चाहिँ त्यसबाट हामीले त्यो सप्लायर्सलाई हामीले यकिन गरिसकेका छौँ र यो 5-6 महिनाभित्रमा हामी चाहिँ विराटनगरको धुलो दुध कारखानाको क्षमता दोब्बर गर्छौँ।
नेपालमा दैनिक 17 लाख लिटर दूध उत्पादन हुने भए पनि 7 लाख लिटर दूध मात्र बजारमा आउने गर्दछ। दुग्ध विकास संस्थानले दैनिक 2 लाख लिटर दूध बिक्री गर्दछ। राजधानीका उपभोक्ताले प्रयोग गर्ने दूध मध्ये बढी जसो काभ्रेकै उत्पादन हो भन्दा फरक नपर्ला। काभ्रेबाट मात्र अहिले दैनिक करिब 1 लाख लिटर दूध राजधानी भित्रन्छ। व्यावसायिक पशुपालनमा संलग्न किसानको संख्या बढेसँगै काभ्रे दूध र दुग्धजन्य पदार्थ उत्पादनका हिसाबले देशकै अग्रणी जिल्लामा दरिएको छ।
काभ्रेली किसानको मुख्य आमदामीको स्रोत भन्नु नै दूध हो। दूधबाट राम्रो आमदामी हुने भएपछि यहाँका किसान व्यावसायिक रूपमै पशुपालनमा संलग्न हुन थालेका छन्। जिल्लामा अहिले करिब 400वटा पशु फार्म सञ्चालनमा छन्। यसबाहेक आफ्नो जीविकाका लागि दुई चारवटा गाई या भैँसी नपाल्ने किसान त भेट्नै मुस्किल पर्छ। पशुपालन प्रति किसानको आकर्षण बढेकै कारण काभ्रे दूधमा आत्मनिर्भर बनेको मात्र छैन, राजधानीका उपभोक्ताको माग धान्न समेत सफल भएको छ।
दुध उत्पादनमा पहिलेका वर्षहरूमा परम्परागत रूपमा भए तापनि अहिले व्यावसायिकरण चाहिँ हुँदैछ। किनभने यो एउटा आम्दानीको सहरको पैसा गाउँमा आउने, गाउँमा पैसा देख्न पाउने, आर्थिक कारोबार हुने माध्यम नै दुध व्यवसाय भएको।
सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले साना र ठूला किसान बीच विभेद गर्दा दूध उत्पादनमा संलग्न किसान समस्यामा पर्ने गरेका छन्।
डिडिसीमा तपाईँको के छ भने अलिकति बढी दुध हुने मान्छेलाई तपाईँको अलिक बढी सहुलियत, अलिक कम दुध हुने मान्छेलाई कम सहुलियत हुन्छ। तपाईँको गाउँबाट के हुन्छ भने अब ढुवानी उनीहरूको इच्छा अनुसार अब कसलाई को मन परेको छ, कुन सचिव मन परेको छ उसलाई बोलाएर ढुवानी खर्च सबै उनीहरूले दिया हुन्छ। तर जो सचिवहरू सानातिना छन् अथवा जो सचिवहरूलाई त्यसको थाहा हुँदैन, त्यसको पत्ता हुँदैन, त्यो सचिवहरूले चाहिँ यथास्थानमा अलिक कम रेटमा दिया हुन्छ, ढुवानी भाडा पाएको हुँदैन।
पशुपालनमा संलग्न किसानलाई नस्ल सुधार, आहारा व्यवस्थापन, बीमा र बजारीकरणमा सहयोग पुर्याएकै कारण जिल्लाले दूध उत्पादनमा वर्षेनी थप प्रगति हासिल गर्दै आएको पशु सेवा कार्यालयका अधिकारीहरू बताउँछन्।
पशुपन्छी विकास मन्त्रालयको 40 बुँदे प्रतिबद्धतामा उल्लेख भएका पशु विकासका चारवटा आयामहरू, पहिलो आयाम पशुको नस्ल, दोस्रो आयाम पशुका आहार व्यवस्थापन, तेस्रो आयाम पशु स्वास्थ्य जसलाई बिमा पनि भनिन्छ र चौथो आयाम पशुजन्य पदार्थको बजार व्यवस्थापन। यी चारवटा आयाम मार्फत किसानको जीवनस्तरमा माथि ल्याई आय आर्जन वृद्धि गरी देशको आर्थिक क्षेत्रमा योगदान पुर्याउने कार्यमा जिल्ला पशु सेवा कार्यालयले सहयोग गरेको छ।
यद्यपि आयातित दानामा निर्भर हुन पर्दा दूध उत्पादनमा संलग्न काभ्रेली किसानले सोचे जति लाभ लिन भने सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
कृषि क्षेत्रमा निजी लगानी आकर्षित गर्न मौद्रिक नीतिमा पुनर्कर्जा, सहुलियत ब्याज लगायतका सुविधा दिने उल्लेख छ। कृषिको लगानी विपन्न वर्गमा गणना हुने सुविधा ब्याङ्कहरूलाई दिँदा यस क्षेत्रमा कर्जाको विस्तार हुने विश्लेषण छ। नेपाल राष्ट्र ब्याङ्कले गत बिहिबार जारी गरेको मौद्रिक नीति अनुसार ब्याङ्कहरूले एक वर्षमा आफ्नो लगानीको 15% रकम कृषि तथा ऊर्जामा गर्नुपर्नेछ। यस्तै अस्ट्रिच पालन, अलैंची खेती र मौरी पालन निर्यात गरेमा निर्यात बराबरको रकममा 1% ब्याजमा विशेष पुनर्कर्जा दिने नीतिमा उल्लेख छ। यस्तो नीतिगत व्यवस्थाले कृषि क्षेत्रमा निजी लगानी प्रोत्साहन हुने अनुभवीहरूको भनाइ छ।
किन 12 वर्ष हुँदाखेरि एउटा सीमा थियो भने 15 वर्ष हुने बित्तिकै कृषि र ऊर्जामा जोड दिएको कुरो त्यसले प्रश्न हुन्छ। त्यसले गर्दा चाहिँ पोजिटिभ चाहिँ नि भएको छ एउटा कृषिमा जाने र एक्सपोर्ट गर्ने भन्ने कुरोमा चाहिँ अलैँची यो अहिले भइरहेको चाहिँ हो। तर मलाई सोध्नुहुन्छ भने नेपालको हावापानी, नेपालको चाहिँ नि भू बनोटले हामीले उत्पादन गर्ने र व्यावसायिक रूपमा उत्पादन गर्न सक्यौँ, क्वालिटीको उत्पादन गर्न सक्यौँ भने धेरै कुरो, धेरै कृषि उपजहरू हामी बाहिर एक्सपोर्ट गर्न सक्छौँ।
यस्तै फलफूल र तरकारी खेती, पशु पंक्षी तथा मत्स्य पालन लगायतका व्यावसायिक कृषि कर्जाको पुनर्कर्जा दर 4%मा कायम गरिएको छ। गरिबी धेरै रहेका 10वटा हिमाली जिल्ला र तराईका 114 गाउँ विकास समिति तथा 4 नगरपालिकामा कृषिमा लगानी गर्न 1% ब्याजमा विशेष पुनर्कर्जा दिने भनिएको छ। कृषिमा युवा आकर्षित गर्न ल्याइएको ब्याज अनुदानको रकम प्रयोग हुन नसकेपछि यस वर्ष त्यस सम्बन्धी कार्यविधि संशोधन गर्ने तयारी भइरहेको छ। ब्याङ्कहरूलाई यस क्षेत्रमा आकर्षित गर्न 10 लाख रुपैयाँसम्मको कृषि लगानी विपन्न वर्गमा गणना गर्न पाउने सुविधा पनि दिएको छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा सरकार परिवर्तन र डाक्टर गोविन्द केसीको अनसन लगायतका विषयले चर्चा पाए। वैदेशिक रोजगार व्यवसायी बलबहादुर तामाङले फेसबुकमा लेख्नु भएको छ, दुखद समाचार, ताप्लेजुङ जिल्ला विकास समिति कार्य सम्पादन मूल्याङ्कनमा असफल। ताप्लेजुङमा तमोरको पुल हुलास इन्जिनियरिङले समयमा काम नगरेकाले बग्यो। #IMWithKC र #IM पागल ट्याग गरेर धेरैले डाक्टर केसीको अनसनप्रति ऐक्यबद्धता जनाएका छन्। राजु थापाले ट्वीट गर्नुभएको छ, डाक्टर केसीको समर्थनमा पागलहरू जो देशलाई जोगाउ भन्दैछन्। सरकारले आदित्य प्रतिष्ठानलाई पैसा बाँडेको भन्दै धेरैले सरकारको निर्णयमाथि प्रश्न उठाएका छन्। संचार अभियन्ता महावीर पुनको फोटो राखेर भविष्य बताउनेलाई 1 करोड र भविष्य बनाउनेलाई शून्य लेखिएको तस्बिर भाइरल भएको छ। रामेश कोइरालाले ट्वीट गर्नुभएको छ, गुगल बोयले दिएको 1 करोड बरु गंगालाललाई दिए हुन्थ्यो नि सर, हामी थप 100 निर्धन मुटु रोगीको अपरेसन निशुल्क गर्थ्यौं। पूर्व सभासद निलाम्बर आचार्यले ट्वीट गर्नुभएको छ, अविश्वास प्रस्ताव पारित भएमा नयाँ सरकार गठन प्रक्रिया सुरु हुन्छ, संविधानले बाधा दिँदैन, कुनै संसदीय दलले पनि बाधा पुर्याउने कुरा आउँदैन। र अन्त्यमा कान्तिपुरमा शनिबार प्रकाशित कार्टुनमा सम्भावित प्रधानमन्त्री प्रचण्डलाई हँसाउन आउँछ भन्ने प्रश्नमा बद्री घिमिरेले कमेन्ट गर्नुभएको छ। ओलीले उखान भनेर हँसाउनुहुन्छ भने प्रचण्डले टाउको, गर्दन र कुम हलाएर हँसाउनुहुन्छ।
साइक्लिङ स्वस्थ शरीर र स्वस्थ वातावरणका लागि गरिन्छ भन्ने आम बुझाइ छ, तर साइक्लिङको माध्यमबाट समाजसेवा पनि गर्न सकिन्छ भन्ने कमैलाई मात्र थाहा होला। साइक्लिङ गर्ने आफ्नो रुचिलाई कसरी सामाजिक कार्यमा लगाउन सकिन्छ भन्ने गतिलो उदाहरण हो काठमाडौँ कुरा साइक्लिङ च्यालेन्ज।
कुरा साइक्लिङ च्यालेन्जको छैटौं संस्करण राइड फर अ कज भन्ने नारासहित राजधानीमा आयोजना गरियो। कुराको अर्थ बौद्ध धर्ममा धार्मिक क्षेत्रको परिक्रमा भन्ने हुन्छ। जस अनुसार राइडरले स्वयम्भू बौद्ध र पशुपतिको परिक्रमा गरेका थिए।
राजधानी सहित हेटौडा, पोखरा, झापा लगायतका स्थानबाट कोरा साइक्लिङ च्यालेन्जमा सहभागी हुन आएका साइक्लिस्टहरूले रमाइलोका लागि मात्र नभएर समाज परिवर्तनका लागि पनि साइक्लिङले महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने सन्देश दिएका छन्। यो वर्ष संकलन भएको रकम एम्बुलेन्स खरिद र विद्यालय निर्माणमा खर्च गरिनेछ।
6 वर्ष भइसक्यो हामीले गरेको। अनि एभ्री इयर हामीले चाहिँ एउटा कुनै कुनै च्यारिटीलाई चाहिँ हामीले फन्ड रेज गर्नलाई गर्छौँ। अब साइक्लिस्टको मार्फतबाट पनि फन्ड रेज गरौँ भनेर। यो साल हामीले एउटा घाटलाङमा एम्बुलेन्सको लागि गरिरहेछौँ, यो लान्टाङको एरियामा, र अर्को चाहिँ हामीले नुवाकोटमा एउटा स्कुल बनाउनलाई गरिरहेछौँ।
पाटन दरबार स्क्वायरबाट शुरू भएको कोरा च्यालेन्जमा स्कुले बालबालिका, विभिन्न पेसामा आबद्ध व्यक्तिका साथै नेपालका लागि नर्वेजियन राजदूत केल टर्मोट पिटरसनको समेत सहभागिता थियो। राइडरलाई 50, 75 र 100 किलोमिटर गरी 3 क्याटेगोरीमा विभाजन गरिएको थियो। प्रत्येक साइक्लिस्टले 1 किलोमिटर दूरी पूरा गरे बापत 100 रूपियाँ तिर्नुपर्ने व्यवस्था थियो। कोरा च्यालेन्ज चोभार, किर्तिपुर, इचङ्गु नारायण, मनमैजु, धापासी, गल्फुटार, कपन, बौद्ध स्तूपा हुँदै पुनः पाटन दरबार स्क्वायरमै पुगेर टुङ्गिएको थियो। पहिलो पटक कोरा च्यालेन्जमा सहभागी हुनुभएका नेपालका लागि नर्वेका राजदूत पिटरसनले आफू नर्वेमा रहँदा साइकल चढेरै कार्यालय जाने गरेको अनुभव सुनाउँदै काठमाडौँमा ट्राफिक समस्या समाधान गर्न पनि साइक्लिङलाई प्रोत्साहन गर्नुपर्ने प्रतिक्रिया दिनुभयो।
I think it's very important. I bike a lot here. For me, it's a way to discover Kathmandu, and I think it's also a way to maybe to mitigate all the traffic jams. People should bike more, and your authorities should make bike paths.
यस्तै सहभागीहरूले सामाजिक कार्यमा आफूले योगदान गर्न पाउँदा निकै खुशी लागेको बताए।
रसुवा र धादिङको लागि चाहिँ एम्बुलेन्स र स्कुल बनाउन खोजिरहेको छु। त्यसको लागि प्लिज गर्नुको लागि पैसा अलिकति डोनेसन उठाउनुको लागि पनि हामीले चाहिँ साइक्लिङ गरेर हामी पैसा उठाउँदैछौँ भन्ने त्यही कुराले पनि प्लस आफ्नो लागि पनि
खुसी लाग्छ। अब हामी यसै पनि सामाजिक कामहरू गरिरहेको हुन्छौँ र यो अरू आफ्नो व्यक्तिगत कुरा पनि जोडेर सँगै हबी पनि जोडेर गर्दाखेरिमा दोहोरो काम हो नि, त्यतातिर कन्ट्रिब्युसन पनि भयो, यता आफ्नो निजी कुरा पनि भयो।
सन् 2011 यता हरेक वर्षको जुलाई महिनाको तेस्रो शनिबार कोरा साइक्लिङ आयोजना हुँदै आएको छ। पहिलो संस्करण आयोजना गर्दा कोरा साइक्लिङमा जम्मा 28 जना राइडर सहभागी थिए, तर छैटौं संस्करणसम्म आइपुग्दा सहभागीको संख्या 2000 नाघिसकेको छ। अहिलेसम्म कोरा साइक्लिङ च्यालेन्जबाट संकलन भएको रकमले रुकुममा प्रसूति गृहको पुनर्निर्माण भएको छ भने बैतडीमा प्रसूति गृह र दोलखामा अस्पताल निर्माण गरिसकिएको छ। यो नेपालमा आयोजना हुने सबैभन्दा ठूलो साइक्लिङ इभेन्ट हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
काठमाडौँ साइकल कोराका सहभागीलाई आज हामीले सोधेका थियौं, तपाई कुन उद्देश्यले काठमाडौँ साइकल कोरामा सहभागी हुनुभयो? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज
थ्रु के अरे हेल्दी पनि भइन्छ साइकलबाट हैन, अनि अब यो फन्ड च्यारिटी सोसल वर्क पनि हुन्छ।
म जस्तै अरू सानो सानो भाइ बहिनीहरूलाई सहयोग गर्न यसमा पार्टिसिपेट गरेको।
For fund raising, अनि this is my first time, so new experience gain गर्नलाई पनि हो।
दुर्गम क्षेत्रहरूमा अब हस्पिटलहरू बनाउने, एम्बुलेन्स कहाँ के चाहिन्छ?
हामी चाहिँ मेन अब गाटलाङमा एउटा एम्बुलेन्स किनिदिनलाई पैसा उठाउनु एउटा कज, सेकेन्ड कज चाहिँ हाम्रो शिखर बेसीमा 7वटा स्कुल बनाइरहेको थियो, त्यसमा 5वटा चाहिँ बनिसक्यो, अब 2टा बन्न बाँकी छ। एउटा स्कुललाई पैसा उठाउनको लागि हामी साइक्लिङ गरेको।
हामीबाट आएको पैसाहरू चाहिँ एउटा गाउँ विकास समितिलाई पनि जान्छ, अरू कार्यमा पनि हुने गर्दछ।
फर्स्ट कुरा त यो सबै भ्याली ट्राभल गर्नको लागि हो। सेकेन्ड कुरा डोनेसन, यो साइक्लिङ कोरा साइक्लिङबाट कलेक्ट भएको डोनेसन चाहिँ सबै स्कुल रिनोभेसनहरूमा जान्छ, फन्ड रेजिङ प्रोग्राम हो।
अब यो चाहिँ हामीले अब सामाजिक कजको लागि एउटा फन्ड रेजिङको लागि र साइकल कल्चर काठमाडौँमा विकास होस् भन्ने उद्देश्यले आयोजना भएको कार्यक्रम हो।
यो चाहिँ बर्थ सेन्टर एउटाको लागि चाहिँ हामीले यहाँबाट पैसा कलेक्ट गरेर अनि त्यसपछि सेफ स्पेसको लागि भनेर यो आयोजना गरेको छौँ। अनि यसमा चाहिँ हामी पनि त्यही उद्देश्यले पार्टिसिपेट गरेको छौँ।
जति सक्दो युवावर्गलाई चाहिँ यो
साइकलमा या त कुनै पनि खेलकुदको माध्यमबाट यसरी स्वास्थ्यप्रति चाहिँ जागरुक गराउँदाखेरि सायद यसले अर्थतन्त्रमा पनि सहयोग पुर्याउँछ जस्तो लाग्छ।
एन्जोयको लागि अनि डोनेसन पनि गर्ने होइन, राम्रो इभेन्ट, किनभने मान्छेहरू धेरै आउँछन्, एटमोस्फियर एकदमै राम्रो।
साइक्लिङ चाहिँ एउटा एकदम बलियो स्पोर्ट हो, त्यसले गर्दाखेरि यो आफूलाई पनि फिट हुने र सँगसँगै यो एउटा डोनेसनको लागि यो फन्ड चाहिँ एउटा राम्रो काममा जाने भएको कारणले म यसमा पार्टिसिपेट भएको।
इंग्ल्याण्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा लगातार तेस्रो जित हात पारेको छ। गैराती भएको खेलमा नेपालले बेलायतको क्लब क्रिकेट कन्फरेन्सलाई 4 विकेटले पराजित गर्यो। स्टानमोर सिसीमा टस जितेर ब्याटिङ गरेको कन्फरेन्सले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 226 रन बनाएको थियो। उसका लागि स्टीभ सेलवुडले सर्वाधिक 67 र सागर पटेलले 65 रन बनाएका थिए। बलिङतर्फ सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 विकेट लिए भने करण केसी र पारस खड्काले 1-1 विकेट बाँडे। 227 रनको लक्ष्य नेपालले 46 ओभर 1 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। नेपाललाई सहज जित दिलाउन कप्तान पारसले 66 बलमा 67 रन हिर्काए। उनले 8 चौका र 1 छक्का प्रहार गरे। यस्तै अनिल मण्डलले 43, ज्ञानेन्द्र मल्लले 36 र शरद भेसवाकरले 19 रनको योगदान दिए। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।